समयभन्दा हामी केही ढिला हुन गएका छौँ, यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। मैले ढिलो नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ औपचारिक रूप दिन गइरहेको छु। आजको यस गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान र मिराई लाइफ कम्पनी बीच जापानवासी सम्पूर्ण नेपाली समुदायलाई कसरी एउटा चाहिँ बिमा सम्बन्धी उहाँहरूलाई चाहिँ इन्करेज गर्न सकिन्छ र एउटा चाहिँ बिमा पोलिसी अन्तर्गत उहाँहरूलाई चाहिँ सेवा सुविधा दिन सकिन्छ भन्ने जुन एउटा सम्झौता पत्र हुँदैछ, यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनलाई एनआरएनए जापानका अध्यक्ष श्री देवीलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रममा आजको प्रमुख अतिथि यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख श्री अम्बिका जोशीज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ चाहिँ भर्खरै मात्र जापानको लागि उपनियोग प्रमुखको रूपमा जापान आउनुभएको छ र उहाँलाई पुनः एकपटक जापानमा स्वागत गर्दै यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा यस कार्यक्रममा लासिक इन्सुरेन्स कम्पनी जापानका चेयरम्यान मिस्टर साइतो मासाहिको सानलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुमासेन चोत्तो निहोङ्गो दोजो। यसै गरी यस कार्यक्रमको अतिथिको आसन गरिदिन हुनलाई राकुतेन इन्सुरेन्स कम्पनीका एक्जिक्युटिभ एडभाइजर मिस्टर अकियोसी सावाया सानलाई पनि हार्दिक अनुरोध गर्दछु। यसपछिको हाम्रो अतिथिहरूलाई हामीले यथास्थानमा आसन ग्रहण गराउनेछौँ। त्यसै गरी मैले यथास्थानमा आसन ग्रहणको लागि न्यू IT भेन्चरका एडभाइजर रियोसी खोयामा सानलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले इसिदा योसियाकी सानलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै ठाउँमा। यसै गरी मैले आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको निम्ति पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल बिजनेस एसोसिएसन जापानका अध्यक्ष विजेश थकालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की पोखरा समाज जापानका अध्यक्ष विकास श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थकाली सेवा समाज जापानका अध्यक्ष बुद्धि गौचनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गलकोट समाज जापानका अध्यक्ष दिलु खत्रीज्यू आइपुग्नु भएको छैन, उहाँलाई पनि अनुरोध गर्दछु। चितवन समाज जापानका अध्यक्ष राजन कुमार श्रेष्ठज्यू, उहाँ पनि सम्भवतः छिटै आइपुग्नुहुनेछ। बिहुकोट समाज जापानका अध्यक्ष अशोक शर्मा गोपालज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तमुदी जापानका अध्यक्ष श्री सौगात गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। तोलखा समाज जापानका उपाध्यक्ष गिरबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै तामाङ समाज जापानका अध्यक्ष रुबिना तामाङज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल जापान .com कृष्ण अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। मातृ सन्देश .com शान्त पहरी तथा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलि ढिला आइपुग्नु भएछ कि हामी कार्यक्रम पनि ढिला गरिरहेका छौँ। हाम्रो गैर आवासीय नेपाली सङ्घ एसिया पेसिफिकका युवा संयोजक दीपक कणेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। दीपक कणेलज्यू। त्यसै गरी धादिङ समाज जापानका कृष्ण खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागलुङ समाज जापानका अध्यक्ष तथा हाम्रा प्रवक्ता गैर आवासीय नेपाली सङ्घ जापान प्रवक्ता ज्यूलाई पनि, सिद्धार्थ श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली राजदूतावास जापानका तृतीय सचिव प्रेम बरालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो हामी अन्य कोही पाहुनाहरू छुट्नु भएको छ भने मैले हाम्रो सचिव टिकाराम खरेलज्यू र प्रवक्ताज्यूलाई नाम टिपाउनलाई हार्दिक अनुरोध गर्दछु र यसपछि म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसको आजको यो मिराई लाइफ कम्पनी र एनआरएनए जापानको जुन बिमा सम्बन्धी साइनिङ प्रोग्राम छ, यस प्रोग्राममा विभिन्न हामीले सङ्घ संस्थाबाट प्रतिनिधिहरूलाई बोलाएका थियौँ, किनभने एनआरएनए जापानको एउटा प्रमुख मुद्दा जुन हाम्रो 1921 कार्यकालको एउटा महत्त्वपूर्ण एउटा विषय र एउटा हाम्रो प्रोजेक्ट पनि कसरी जापानवासी नेपालीहरूलाई बिमित गर्न सकिन्छ, इभन दो जापानमा पनि जापान गभर्मेन्टको आफ्नै पनि इन्सुरेन्स पोलिसीहरू भए पनि अझै यसलाई सरल र एउटा सहज रूपमा र मिनिमम चार्जमा कसरी हामी जापानवासी नेपालीहरूलाई हामीले इन्स्योर गर्न सक्छौँ भन्ने कुरामा हामी एउटा चिन्तित थियौँ र यसै विषयलाई अगाडि बढाउँदै जाँदा विभिन्न चरणमा छलफल हुँदै जाँदा हामीले चाहिँ मिराई लाइफ कम्पनीसँग आखिरी यो सम्झौता गर्न गइरहेका छौँ। मलाई विश्वास छ यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूले हाम्रो विभिन्न 80-90 भन्दा बढी सङ्घ संस्था जापानमा जुन छौँ, हामीले पनि हाम्रो सङ्घ संस्था मार्फत हामीले सम्पूर्ण हाम्रा चाहिँ यस बिमा कार्यक्रममा चाहिँ इन्भल्भ हुन र आफूलाई चाहिँ इन्स्योर हुन, बिमित हुनलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नेछौँ, सुझाव सल्लाहहरू दिनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी आज यो एउटा संयुक्त कार्यक्रम पनि हो र सङ्घ संस्था र एनआरएनए जापान बिचको, र यसै कार्यक्रमलाई स्वागत मन्तव्यको रूपमा राखिदिन हुनलाई तामाङ समाज जापानका अध्यक्ष रुबिना तामाङ ज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। रुबिना।
धन्यवाद महासचिवज्यू। एनआरएनए जापान र मिराई लाइफ स्वास्थ्य बिमाद्वारा आयोजित आजको यो स्वास्थ्य बिमा सम्झौता कार्यक्रममा अध्यक्षता गर्नुभएका सदैव अध्यक्षज्यू र विशेष अतिथि जापानका लागि नेपाली राजदूत उपनियोग प्रमुख अम्बिका जोशीज्यू र तृतीय सचिव प्रेम बरालज्यू र एनआरएनए जापानका सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई म व्यक्तिगत तर्फबाट र तामाङ समाज जापान र हाम्रो एकमुष्ट यो सङ्घ संस्थाको तर्फबाट तपाईँहरूलाई यो कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु। र यो साँच्चै नै एकदमै राम्रो कार्य हुँदैछ हाम्रो जुन एनआरएनए जापान र मिराई लाइफ स्वास्थ्य बिमाद्वारा जुन यो कार्यक्रम ल्याउनु भयो, यसको लागि चाहिँ हामी सबैजनाले आज राम्रो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा पनि लिएको छु र लास्टमा सबैजनालाई स्वागत गर्न चाहन्छु यही भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
धन्यवाद रुबिनाजी। यसै गरी हामीले आज यो कार्यक्रमलाई त्यति लामो रूपमा नलम्ब्याइकन छोटकरीमा सकौँ भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। यसै सन्दर्भमा यो इन्सुरेन्स मिराई लाइफ जुन इन्सुरेन्स छ, यसको प्लानहरू, पोलिसी र इम्प्लिमेन्टेसनको बारेमा हामी सम्पूर्ण उपस्थित सङ्घ संस्था प्रमुखज्यूहरू लगायत हामीले अनलाइनबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट पारिदिनु हुनको लागि मिराई लाइफ कम्पनीका अध्यक्ष श्री कमल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू अनि सम्पूर्ण अतिथि महानुभाव र सम्पूर्ण संस्थानका हाम्रा कम्युनिटीका लिडर्सहरू र पत्रकार साथीहरू सबैलाई अभिवादन, धन्यवाद। यो आजको प्रोग्राम एनआरएनए जापान र मिराई लाइफ बिचको साइनिङ सेरोमनी भनेर हामीले भनेका छौँ। म थोरै धेरै समय नलिकन एक्ज्याक्ट यो इन्सुरेन्स पोलिसी कस्तो खालको पोलिसी हो, के हो र यसमा कस्तो खालको कम्युनिटी अवेरनेस हामीले कसरी गर्न खोज्दैछौँ र त्यसमा सबै कम्युनिटीको सपोर्ट, कम्युनिटीको मोटिभेसन कस्तो तरिकाबाट हामीलाई चाहिन्छ भन्ने बारेमा थोरै म प्रकाश पार्छु। अघि हाम्रो महासचिवज्यूले भनिसक्नुभयो, यो एनआरएन जापानकै इच्छामा चाहिँ धेरै नेपाली हाम्रो समूहका मान्छेहरू, जापानमा बस्ने मान्छेहरूको बिचमा धेरै समस्याहरू छन्। स्वास्थ्यका समस्यादेखि लिएर धेरै समस्याहरूबाट सामान्य केही प्रब्लम पऱ्यो भने हामीहरू डोनेसन उठाउनेदेखि लिएर यो अग्रजहरूले, सामाजिक संस्थानका संस्थाहरूले पैसा उठाउने त्यस्तो खालको सहकार्य गरेर नै सपोर्ट गर्दै आएका छौँ। त्यो कहिलेसम्म भन्ने चाहिँ एकदम ठुलो प्रश्नको विषय थियो र एउटा बर्डन पनि, एक किसिमको बर्डन पनि त भयो नि। अब महिनामा दुई तिनवटा चार पाँचवटा केस परिराखेका हुन्छन्, त्यो बर्डनलाई त समाधान गर्ने, हामी जापान जस्तो विकसित देशमा छौँ, त्यहाँ त कुनै उपायहरू छन् भन्ने त थाहै थियो। तर चाहिँ समस्या के भने हाम्रो कम्युनिटीका मान्छेहरूले हाम्रै कम्युनिटीको ल्याङ्ग्वेजमा, हाम्रै ल्याङ्ग्वेजमा, हाम्रै भाषामा कम्युनिकेट गरेर यस्ता खालका इन्सुरेन्सका सर्भिसहरू, पोलिसीहरू सस्तोमा चाहिँ लिन सक्ने उपायहरू छन् कि छैनन् भन्ने नै ठुलो च्यालेन्जको विषय थियो। त्यसको लागि चाहिँ हामीले यो जापानको गभर्मेन्ट अन्तर्गत चाहिँ यो फाइनेन्स मिनिस्ट्री अन्तर्गतको यो स्मल स्केल, यहाँ जापानमा दुईवटा इन्सुरेन्स हुने रहेछन्, एउटा ठुलो ठुलो स्केलको जुन नर्मल्ली सेभिङ इन्सुरेन्सदेखि लिएर ठुलो साइजको इन्सुरेन्स हुन्छ, अर्को चाहिँ सानो स्केलको इन्सुरेन्स हुन्छ। ठुलो स्केलको इन्सुरेन्सको कस्ट एकदमै महँगो हुन्छ, बेनिफिट पनि धेरै ठुला हुन्छन्, तर फेरि त्यसमा इनरोल हुने प्रोसेसहरू, फ्लेक्सिबिलिटीहरू खासै धेरै नहुने भएको भएर हामीले चाहिँ लिएको स्किम चाहिँ लाइसेन्स चाहिँ सानो सानो साइजको इन्सुरेन्सको स्किम हो। त्यसमा चाहिँ फेरि कस्तो रहेछ भने यहाँको पोलिसी अनुसार जापानिजमै पढ्न पर्ने, जापानिजमै लेखेको बुझ्न पर्ने, अनि बल्ल इन्सुरेन्समा छिर्न पर्ने यहाँको रुल रेगुलेसन। भनेपछि हामीले के अनुरोध गऱ्यौँ भने हाम्रो कम्युनिटीको विदेशीहरूले त जापानिज सबैले पढ्न सक्दैन, बुझ्न सक्दैन, र प्लस विदेशीहरूको समस्या र जापानिजहरूको समस्या नेचर पनि त फरक छ नि। कस्तो खालको समस्या हुन्छ, कस्तो खालको रहन सहन छ, कस्तो खालको लाइफस्टाइल छ, लाइफस्टाइल अनुसार उनीहरूको कस्टहरू, उनीहरूको मिल्ने खालको स्किमहरू पनि त अभाइलेबल छैन। भनिसकेपछि हाम्रै कम्युनिटीलाई मिल्ने सर्वे गरेर के छ यहाँको जरुरत, त्यो जरुरत अनुसारको प्याकेजहरू चाहिँ हामीले 2 वर्ष पहिला, 2 वर्ष भयो, 2 वर्ष पहिला चाहिँ गभर्मेन्टमा हामीले रिक्वेस्ट गरेको र त्यसको अप्रुभल आउन 1.5-2 वर्षको अन्तरालमा त्यसको अप्रुभल आएपछि अनि बल्ल अहिले यसलाई हामीले अनाउन्स गरेका हौँ। अब यो प्रोग्राम भनेको कस्तो रहेछ, इन्सुरेन्स भनेको सबभन्दा ठुलो कुरो अवेरनेसै रहेछ। जहिलेसम्म अवेर भइँदैन, अवेर हुनु भनेको कम्युनिटी मुभमेन्ट हो। यो बिजनेसबाट भन्दा नि एज अ कम्युनिटी मुभमेन्टको रूपमा यसलाई इन्सुरेन्सलाई कसरी लिएर जान सकिन्छ, इन्सुरेन्समा छिर्नुपर्छ भन्ने खालको ज्ञान हामीले कसरी दिने भन्ने कुरामा चाहिँ एनआरएनको लिडरसिपमा सम्पूर्ण सङ्घ संस्थानहरूको सहयोग र सङ्घ संस्थानहरूको सपोर्टमा यसलाई एज अ मिसनको रूपमा, यसलाई कुनै एज अ मिसनको रूपमा इन्सुरेन्स अवेरनेस मिसन हामीले चाहिँ त्यसरी यसलाई चाहिँ बुझेका छौँ र त्यसैको बेसमा, त्यसैको धरातलमा बसेर हामीले चाहिँ जोइन्ट सबै संस्थानहरूको कोलाबोरेसनमा हामीले यो मिसनलाई लिएर जान खोजेका हौँ। र सामान्यमा एउटा सामान्य उदाहरण दिन्छु, हामी सबैको हातमा मोबाइल छ होइन, मोबाइलको जस्तो 1.5 लाख पर्ने मोबाइलको हामीले थाहा पाएर थाहा नपाएर इन्सुरेन्स चाहिँ भएको हुन्छ, 1200, 1000, 1200 त एउटा 15-1.5 लाखको मोबाइलको लागि हामी इन्सुरेन्सको पैसा तिरेका हुन्छौँ, जम्मा 1.5 लाखको एउटा एसेट। तर हाम्रो लाइफ, हाम्रो हेल्थ, हाम्रो स्वास्थ्य, हाम्रो फ्यामिलीको भ्यालु कति होला, त्यसको लागि हामीले कतिसम्म हामीले गएका छौँ त भन्ने कुरा चाहिँ सबभन्दा ठुलो विषय बनेको छ। जस्तो विकसित देशको के रहेछ डिफरेन्स भने हरेक मान्छेका, जनताका, पब्लिकका एसेटहरूलाई सेक्योर भयो भने विकासको पहिलो चरण भनेकै त्यही रहेछ के। मान्छेका सम्पूर्ण एसेटहरू, आफ्नो घर जग्गा होस् अथवा सामान्य सामानहरू होस् अथवा एभ्री एसेटहरू प्रोटेक्टेड भयो भने त्यो विकास त्यहाँबाट चाहिँ विकासको सुरु हुने रहेछ। भनिसकेपछि हामी जापानमा विकासको चरम शिखरमा भएको देशमा बसेका छौँ भनिसकेपछि हामीले आफ्नो लाइफलाई सेक्योर गर्न सकेनौँ भने त जापान बस्नुको औचित्य पनि रहँदैन र हाम्रो आफ्नो कम्युनिटीलाई कसरी ग्रो गर्न सक्छौँ, कसरी स्मार्ट कम्युनिटी बनाउन सक्छौँ भन्ने चाहिँ सबभन्दा ठुलो क्वेसन छ। त्यसको लागि चाहिँ त्यसैमा केही केही मात्रामा सहयोग मिराई लाइफले एक लेभलको सहयोग गरोस् भन्ने हो। म सामान्य अब यसको डिटेलिङमा सम्झाउँदा यो जापानमा के छ भने सबैले बुझिराखेकै कुरा होला, इन्सुरेन्स दुईतिर हुन्छ, एउटा लाइफ इन्सुरेन्स भन्ने हुन्छ, अर्को मेडिकल इन्सुरेन्स हुन्छ, थर्ड चाहिँ सेभिङ इन्सुरेन्स पनि हुन्छ, त्यो पनि लाइफसँग जोडिएको हुन्छ, हुन त सेभिङ इन्सुरेन्स हुन्छ। र सबैको अलग अलग नै प्याकेज लिनुपर्ने हुन्छ नर्मल्ली। तर फेरि हाम्रो त एउटा पनि इन्सुरेन्समा नछिरेको मान्छेलाई फेरि मेडिकलको लियो, फेरि लाइफको लियो, उसको लियो, त्यो सबै बुझाउनु त धेरै गाह्रो विषय छ। भनिसकेपछि हामीले चाहिँ एडन मेन मेडिकल इन्सुरेन्सको बेसमा एडन लाइफ इन्सुरेन्सलाई एडनको रूपमा दुईटै बेनिफिटहरू यसमा इन्क्लुड हुने गरेर मिनिमम कस्टको चाहिँ प्याकेज हामीले इन्ट्रोड्युस गरेका हौँ।
सामान्य हाम्रो कस्टको प्याकेज चाहिँ 783, 783 सबभन्दा। यो फेरि इन्सुरेन्स के हुन्छ, उमेर बढ्दै गएपछि महँगो बन्यो, हामी जति बुढो भयो त्यति हामी महँगा हुने रहेछौँ कि हाम्रो ज्यान त्यति महँगो बन्दै जान्छ। भनेपछि जति उमेर कम छ प्राइस चाहिँ 873देखि सुरु हुने स्किम हो। यसले कभर गर्ने के के छ भन्दा पाँचवटा कुरालाई मेजर यसले कभर गर्छ। एउटा त सामान्य सबैले बुझिरहेको हस्पिटलाइज हुँदा कति दिन हस्पिटलाइज भयो पर डेको हिसाबमा कभर हुन्छ। जस्तो 10,000 देखि के अरे 5,000देखि 10,000सम्मको पर डेको हिसाबमा बेनिफिट आउँछ। अर्को चाहिँ सर्जरी, अब कुनै हस्पिटल भर्ना भएर केही सामान्य सर्जरी सानोदेखि ठुलो सर्जरी गर्नुपर्दा 30,000देखि 60,000सम्म त्यो प्याकेज अनुसारको त्यो बेनिफिट आउँछ। अर्को चाहिँ पोस्ट केयर भनेर जो डिस्चार्ज पछि पाउने वान टाइम बेनिफिट हुन्छ त्यो 10,000देखि 20,000सम्मको हुन्छ। र अनि अर्को चाहिँ सिभियर डिसेबिलिटी भयो कसैलाई अथवा डेथ भयो भने त्यो चाहिँ लाइफ सेक्युरिटी अन्तर्गत त्यसले चाहिँ 100 मानदेखि 200, 100 मान चाहिँ सामान्य हस्पिटल बिमारी भएर बित्दाको केसमा अथवा डिसेबिलिटीको केसमा, 200 मान चाहिँ कोही इन्जुरी काम गर्दा गर्दा अथवा कुनै इन्जुरी भएर डेथ भएको केसमा 200 मानको बेनिफिट छ। अर्को यसमा हामीले एक्सटेन्डेड थपेको पार्ट के छ भने हामी धेरै जसो ट्राभलहरू पनि गर्छौँ, जस्तो जापानमा बसिया छ तर धेरै जसो वर्षको एकचोटि अथवा 2 वर्षको एकचोटि नेपाल जान्छौँ अथवा कामको सिलसिलामा अरू देशहरू पनि जान्छौँ। ट्राभल इन्सुरेन्स गर्ने त हाम्रो त्यति धेरै प्र्याक्टिस अझै पनि भइसकेको छैन। यसले चाहिँ के पनि कभर गर्छ, मानौ नेपाल गयो, नेपालको गएको बेलामा बिरामी भयो अथवा हस्पिटलाइज भयो भने पनि उहाँको रिपोर्टहरू देखाएर यहाँ चाहिँ त्यसको बेनिफिट यहाँ पनि लिन मिल्यो। र बाहिर गएको बेलामा डिसेबिलिटी भयो, डेथ भयो, त्यो त सामान्य भइहाल्यो, त्यो बेनिफिट पनि पाउने नै भयो। तर मेडिकल बेनिफिट पनि जापानभन्दा बाहिर जाँदा को केसमा पनि यसले कभर गर्छ। र अर्को चाहिँ जस्तो अहिले कोरोना कोभिड-19 जस्तो यो पेन्डेमिक खालको जुनसुकै महामारीहरूको केसलाई पनि यसले कभर गर्ने गरेर हामीले अप्रुभल निकालेका छौँ। भनेपछि यसले समग्रमा अघि मैले भनेका सबै पाँचवटा कम्पोनेन्टहरूलाई यसले चाहिँ समेटेको छ। अब यसमा केही अरू केही जिज्ञासा कसैका केही छन् भने त्यो चाहिँ सोध्नु होला। अरू जानकारीको लागि हामीले त्यो एउटा फ्लायर्स पनि सबैलाई दिएका छौँ, त्यो पनि हेर्नु होला। मेन चाहिँ हाम्रो मान्छेहरूलाई जोगाउनलाई इन्सुरेन्स हुनु पर्यो। कस्तो इन्सुरेन्स, के इन्सुरेन्स भन्ने कुरा हुँदैन, इन्सुरेन्स हुनु पर्यो। सबभन्दा ठुलो कुरो भनेको यही हो। र अर्को एउटा लास्टमा मैले गभर्मेन्टको पनि इन्सुरेन्स छ, यो इन्सुरेन्स किन चाहिन्छ भन्ने चाहिँ क्वेसन आउँछ है। मैले मेजर त्यसलाई चाहिँ बुझाउन चाहन्छु। हाम्रो जापानको सरकारको यो साकाई होकेन होस् अथवा कोकुमिन होकेनमा छिरेकोहरूले चाहिँ इन्सुरेन्स पाउँछ, त्यसले मेडिकल इन्सुरेन्स कभर गर्छ, त्यसले 70% एक्सपेन्सेसको 70% चाहिँ कभर गर्ने हो र 30% स्टिल पे गर्नुपर्छ। 30% भनेको पनि यहाँ एकदमै महँगो हुँदछ कि सामान्य मान्छे 5 दिन हस्पिटलाइज भएर एउटा सानो अपरेसन गर्नु पऱ्यो भने 15-20 मानको भनेको 1.5-2 लाखको बिल त सामान्य आउँछ। 30% पनि तिर्नु पर्यो, त्यो 30% भनेको 1.5-2 लाख चाहिँ 30% मात्र हुन्छ क्या। अनि त्यसपछि अब हस्पिटलाइज भएको बेला उनले काम गरेको हुन्न, तर घरको भाडा त तिर्नुपर्छ, भनेपछि कस्टहरू त भइराखेको हुन्छन्। भनेपछि त्यो इन्सुरेन्सलाई गभर्मेन्टको इन्सुरेन्समा पनि छिर्नुपर्छ, त्यसका पैसाहरू पनि तिर्नुपर्छ र त्यसलाई कम्प्लिमेन्ट गर्न त्यसले पुर्याउन नसक्ने अरू सुविधाहरू यसले दिन्छ भन्ने तरिकाले बुझ्न आग्रह गर्छु सबैलाई, किनभने त्यो एकदमै जरुरी कुरा हो। अब जस्तो अब यसले अब जस्तो कोही टेम्पोररी भिजामा आएका होलान्, कोही अब कुनै भिसाको स्ट्याटस अलिकति प्रब्लम भएर यो कोकुमिन अथवा साकाई होकेन छिर्न नसकेका मान्छेहरूलाई चाहिँ मिराई लाइफ मात्र छिर्न पनि पायो, तर त्यसले त मिराई लाइफले दिने बेनिफिट त फिक्स छ। अहिले मैले भनिहालेँ नि, कोही मान्छे ल एउटा सामान्य उदाहरण गरौँ, मिराईको प्रिमियममा छिरेको छ र उसलाई 5 दिन हस्पिटलाइज भएर एउटा सानो अपरेसन गर्यो भने कति पैसा आउँछ ठ्याक्कै हिसाब गर्दा 5 दिनको 5 मान, अनि अपरेसनको 6 मान, 5 मान, 6 मान, 11 मान, अनि पोस्ट केयर डिस्चार्ज 2 मान, 11 र 2 मान 13 मान, 5 दिन हस्पिटलाइज हुँदा 13 मान बेनिफिट आउँछ। भनेपछि त्यो 13 मानले चाहिँ 5 दिन हस्पिटलको बिल चाहिँ 70% कटाएर आएको 30%को बिल 8-10 मान हुन्छ। भनेपछि 8-10 मान तिरिकन पनि अलिकति आफूलाई एक्स्ट्रा भनौँ न सेभिङ पैसा अथवा घर खर्च चलाउने पैसा त्यसरी जुट्न सक्छ। र कोही यहाँको कोकुमिन होकेन पनि नछिरेको बिलहरू जस्तो 20-25 मानको आउला, आयो भने 13 मान आउँदा पनि उसलाई त एक लेभलको ठुलो सपोर्ट भयो नि। भनेपछि त्यसरी बुझिदिनु होला। यसको कस्टहरू भनेको यदि हस्पिटलबाट बिल 5 मानको आयो तर इन्सुरेन्सबाट 13 मान आउन पनि सक्नुभयो, हस्पिटलको बिल 100 मान आयो तर इन्सुरेन्सले 100 मान आयो भन्दा 100 मान कति पर्सेन्ट दिने भन्ने चाहिँ होइन।
सरकारी इन्सुरेन्सले छोडेको 30% दिने हो भन्ने पनि होइन, त्यसलाई त्यसरी पनि नबुझ्नु होला। मुख्य यिनै हुन् विषय, केही अरू हुँदा पछि फेरि छलफल गरौँला। धेरै धेरै धन्यवाद। じゃあ一回初回だけ簡単日本語で大丈夫なんですけど。ए ल अन्त नि सरी, मैले एकचोटि उहाँ हाम्रो साथीहरूको सामान्य परिचय र के पर्पज हो भन्ने कुरा थोरै म सबैलाई बुझाउन चाहन्छु। यो मिराई लाइफ चाहिँ एउटा कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा कम्पनीले मात्र सुरु गरेको इन्सुरेन्स स्किम होइन। यसमा सम्पूर्ण धेरै कम्पनीहरूले मिलेर धेरै कम्पनीको भेन्चरमा चाहिँ यो स्किम इन्ट्रोड्युस गरेको हो। त्यसमध्ये हाम्रो उहाँहरू चाहिँ त्यसैसँग रिलेटेड दुईजना उहाँ हुनुहुन्छ। उहाँ चाहिँ साइतो सान हुनुहुन्छ, यो लासिकको प्रेसिडेन्ट हो, अनि उहाँ चाहिँ राक्तेनको हुनुहुन्छ। अनि त्यसपछि हाम्रो इसिदा सान हुनुहुन्छ, उहाँ चाहिँ इन्सुरेन्सको यो ठुलो कन्सल्टेन्ट हो। उहाँहरू सबैको सहकार्यमा उहाँहरू सबैसँग मिलेर र चाहिँ मिराई लाइफ हामीहरूले इन्ट्रोड्युस गरेको हो। तर उहाँहरू मिराई लाइफसँग जोडिनु, उहाँहरूको नेम कार्ड अथवा उहाँहरूको आइडेन्टिटी आफ्नो आफ्नो कम्पनी आफ्नो आफ्नो भेन्चरको छ, तर उहाँहरू सबै मिराई लाइफको पार्टनर्स हो। じゃあ自分の紹介だけ簡単。
はい、皆さんこんにちは。すいません、私日本語しか話せないので、今カマルさんの話も insurance と、 benefit と、未来ライフしか分かりませんでした。あとはちょっと分からずごめんなさい。で、今ご紹介いただきました、楽天少額短期保険の沢谷と申します。今から大体3年以上前にカマル社長の方からネパール人の皆さんのために素晴らしい何かこう保険を作りたいと、役に立てる保険を作りたいという相談がありまして、それから本当に商品開発とかいろんな研究を重ねて、特にこの1年ぐらいは、こちらにいるラシック商談の斉藤さん、あとコンサルタントの石田さんとか、いろんな方の、知恵を借りながら研究を重ねて、あとはその我々が未来ライフとして、販売できるような国への交渉とか、そういったいろんな難しい交渉を重ねてきたことを超えて、やっと今日迎えることができまして、今日はこのようなセレモニーに参加させていただきましてありがとうございました。大使館の岡野美香さん、そして、NRNA の方からもバンダクさん、あと皆さん多くの方にご参加いただきまして本当にありがとうございます。我々としてもできる限りもうやれることは一生懸命取り組んでいきたいと思いますので、引き続きご協力の方よろしくお願いいたします。
皆様こんにちは。ラシック少額短期保険の代表取締役斉藤正彦と申します。今回ですね、ネパールの方々が入れる保険ということをカマル社長からご提案がありまして、なんとか当社で引き受けたいなと思いましてですね、そこにいる石田を含めて半年ぐらいかけてカスタマイズしながらですね、完成させました。ぜひ皆様のですね、お知り合いのもとにご紹介していただければなというふうに思っております。なんとか成功させたいと思っております。皆様の力を貸してください。よろしくお願いいたします。
ありがとうございました。हाम्रो यो कार्यक्रम सञ्चालन हुने क्रममै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका मानार्थ सदस्य र एनआरएनए जापानका सल्लाहकार कपिलदेव थापाज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई पनि मैले हार्दिक स्वागत गर्न चाहन्छु र यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमल सर। उहाँले फेरि पनि यो इन्सुरेन्स पोलिसीको बारेमा कसरी के हुनसक्छ, यसका फाइदाहरू के हुन सक्छन्, कसरी हामीले बेनिफिट लिन सक्छौँ भन्ने कुराहरू राख्नु भएको छ। र मैले यहाँहरूलाई फेरि पनि कि हामी एनआरएनको तर्फबाट, एनआरएन जापानको तर्फबाट हाम्रो उद्देश्य के हो भने हामी समाज सेवामा लागिरहेका र हाम्रो यो सामाजिक एउटा संस्थाको हिसाबले पनि जापानमा जति पनि एउटा सामान्यभन्दा सामान्य नेपालीहरूलाई परेको जुन जति पनि जुन स्वास्थ्यका स्थितिबाट गुज्रिरहनु परेको छ तिनीहरूलाई मध्यनजर गर्दै हामीले तपाईँहरूलाई मिनिमम चार्जमा तपाईँहरूको आफ्नो चाहिँ आफूलाई एउटा हेल्थ इन्सुरेन्समा इन्भल्भ गराउन सक्नुहुन्छ र आफूलाई चाहिँ हेल्थ इन्सुरेन्स, फेरि यो लाइफ इन्सुरेन्स नभइकन एउटा स्वास्थ्य बिमा गरेर बिमारी हुँदाको अवस्थामा हामीले कसरी यो इन्सुरेन्सबाट बेनिफिट लिन सक्छौँ भन्ने कुराहरूलाई नै हामी सबैलाई अनुरोध गर्ने नै हाम्रो एउटा मेन उद्देश्य हो। त्यसबाहेक अरू केही पनि नरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै क्रममा आफ्नो दुई शब्द राखिदिन हुनलाई पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन गहलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मोहन गहले।
धन्यवाद महासचिवज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि टोकियो स्थित नेपाल दूतावासका उपनियोग प्रमुख जोशी सरलाई स्वागतसहित यो उहाँको यो कार्यकाल चाहिँ परिणाममुखी होस् भन्ने चाहन्छु र यो पहिलो कार्यक्रममै यति राम्रो कार्यक्रममा उपस्थित हुँदा यो बिहानीले देखाउँछ भन्ने जस्तो देखिएको छ। यसको निम्ति उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। रेस्पेक्टेड पिपल र सम्पूर्ण सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू र विशेष गरी आज पनि हामी एउटा केससँग जुधिरहेका छौँ। जापानमा एकजना राईको मृत्यु भएको छ र उहाँको शवलाई व्यवस्थापन गर्नका निम्ति हामीले विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न खालका सहयोगहरू मागिरहेका छौँ। यो पृष्ठभूमिमा आउँदाखेरि करिब करिब 1 लाख नेपाली जापानमा बसोबास गरिरहँदा यस्ता खालका समस्याहरू हामीले दिनका दिन बढिरहेको पाएका छौँ। गएको वर्ष 16देखि 20 जनाको मृत्यु भएको थियो भने मलाई लाग्छ यो वर्ष त्यो बढेर 30 जनामा पुग्छ कि भन्ने सजिलै अनुमान गर्न सकिन्छ नेपालीहरूको मृत्युदर। त्यसैले पनि इन्सुरेन्स एकदमै जरुरी छ। उसो त नेपालीहरूले गर्नै पर्ने धेरै कामहरू नगरेको हो कि भन्ने महसुस हुन्छ र सङ्घ संस्थाका अध्यक्षज्यूहरूले यो पनि हाम्रो जिम्मेवारी हो। जापान बसाइ सुखद गर्नका निम्ति जापानका रुल्सहरू, जापानको जुन खालको यारिकाता छ, गर्ने तरिकाहरू छ, यो हामीले बुझ्न र अपनाउन पर्दछ। यसका निम्ति मलाई लाग्छ यो लाइफ इन्सुरेन्सले एउटा कोसे ढुङ्गाका रूपमा सिकाउने र अघि बढ्नका निम्ति सहज मार्गको निम्ति चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु र यो बुझाउन जरुरी छ। अझै अध्यक्षज्यूहरूको ठुलो जिम्मेवारी छ, किनभने मरिसकेपछि अथवा दुःख परिसकेपछि हामीले सहयोग गर्नुभन्दा त्योभन्दा अघि नै हामीले यसका बारेमा सचेतना हामीले जगाउन सक्यौँ भने अझ आफ्नो तरिकाले अरू होकेनहरू पनि उहाँले प्रयोग गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। र यो शुभ कार्यका निम्ति एनआरएन जापान र मिराई लाइफ इन्सुरेन्स र त्यसै गरी सम्पूर्ण अध्यक्षज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घ जापानका अध्यक्षज्यू। यसै गरी मैले यो कार्यक्रममा आफ्नो दुई शब्द राखिदिन हुनलाई गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका मानार्थ सदस्य तथा सल्लाहकार एनआरएन जापानका सल्लाहकार कपिल देव थापाज्यूलाई अनुरोध गर्दछु। उहाँले हिजो अस्ति मात्रै उहाँको उसमा चाहिँ संयोजनमा नेपाल सरकारलाई कोभिड टेस्ट किट्सहरू हामीले चाहिँ करोडौँ मूल्य पर्ने पनि पठाएका छौँ। यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हजुर कपिल देव थापाज्यू।
आजको यस सुवर्ण अवसरमा ड्यासमा बस्नुभएका सभापति महोदयज्यू, हाम्रो नेपाली राजदूतावासका डिसिएम सर, एनआरएन अध्यक्षका एनआरएन जापानका अध्यक्षज्यू, जापानी आदरणीय महोदयज्यूहरू र उपस्थित सबै सज्जनवर्गहरू, नेपाली विभिन्न तह तब्काबाट आउनुभएका सम्पूर्ण नेपाली साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति राम्रो कामहरू गर्न खोजेको 3-4 वर्ष योभन्दा अगाडिको कार्यकालदेखि नै सुरु भएको थियो। तर पटक पटक एनआरएन जापानले जतिवटा कार्यकाल आए पनि यो काम गर्नलाई धेरै नै कठिनाइ भएको र अहिले पनि त्यो बेला पनि अहिले पनि बजारमा सुनेका कुराहरूले पनि बुझिन्छ। फेसबुकमा ठ्याक्क दुई शब्द लेखेर हाल्नु कति आनन्द आउँछ, भोलिपल्ट काम गर्नु एकदम गाह्रो। एउटा लेखिन्छ त्यो कुन गाउँको, कुन ठाउँको, कुन क्षेत्रको, कताको, को रहेछ, कसले गरेको रहेछ, त्यो विषय राम्रो नराम्रो भने यो हाम्रो जापानमा हेर्न थाहा जान्दा रहेछन् नेपालीहरू। त्यो मान्छे को हो, कसले बोल्यो, कस्तो थुतुनोले बोल्यो, कस्तो मुखले बोल्यो, कुन जातले, कुन धर्मले, कुन एरियाको, कुन क्षेत्रको, कुन पार्टीको मान्छेले बोल्यो भनेर चाहिँ यो क्यालकुलेसन गर्ने जमाना नेपाल यहाँ हाम्रो जापानमा रहेछ। त्यसो नगरिकन हामी सबै नेपाली हौँ, नेपालीहरूको लागि गर्न लागेको हो यो। तर आज पनि भर्खर म यहाँ बस्दा सिद्धार्थजीले मसँग अहिले भर्खर चन्दा माग्दै हुनुहुन्थ्यो। अहिले भर्खर एकजना साथीले हिजो मलाई चन्दा माग्दै हुनुहुन्थ्यो। यसरी चन्दा माग्दा दिँदा दिँदा म त व्हिलचेयर दिन्छु, म त एन्टिकेट दिन्छु, म त यो दिन्छु भन्दा पनि नआउने, तपाईँ त्यो ठाउँमा त्यत्रो दिनुभएको छ, हामीलाई एक महिना दिनुहुन्न भन्छ। उल्टो पो त झन् डबल। जसले जे गर्यो त्यसलाई त्यहाँ प्रोत्साहन दिएर जो नगर्न सक्ने क्षमता नहुने, जसलाई जे क्षमता छ त्यसलाई त्यही क्षमताको काम दिए त हुन्थ्यो नि। तपाईँले त्यहाँ त्यत्रो दिनुभयो, यहाँ एकमा दिन सक्नुहुन्न भनेर मेरो मन रुने गरी साथीहरूले भन्नुहुन्छ। यस्तो दिनलाई हटाउनको लागि यो एनआरएनले पहल गरिरहेछ। यो पहललाई किन विविध प्रकारका शब्दहरूले घोच्नुहुन्छ साथीहरू, मैले त बुझेको छैन। बरु यस्तो भन्दा हुन्छ कि यो महँगो रहेछ, योभन्दा सस्तो मसँग छ भनेर खरर फेरस्ती ल्याएर पेपरमा ल्याएर देखाएर चाहिँ त्यो के भन्छ, टेन्डर भन्छ कि जापानमा के भाषा भन्छ, त्यो हाले त भइहाल्यो नि। एनआरएन जापानले पनि कुनै एउटा कम्पनीलाई ल्याएर यतिमा गर्न लाग्यो, यसमा त यसलाई दिन लाग्यो त होइन होला। मैले सिधा बुझ्दाखेरि है, नेपालमा पनि यस्तै हुन्छ, सबै ठाउँ यस्तै हुन्छ। एउटा कम्पनी आयो, कुनै एउटा कम्पनीले पहल नगरिकन, कुनै एउटा संस्थाले पहल नगरिकन त्यो त बिउ नै उम्रिँदैन नि। त्यो बिउ उम्रिएको बिउमा सर हेर्नुहोस्, पढ्नुहोस्, अहिले यहाँ पम्पलेट फ्लायरहरू दिनुहुन्छ होला उहाँले, उनीहरूको वेबसाइटहरू छ होला, सबै गर्नुहुन्छ। त्यो कतिमा ल्याएको, के गरेको, यो महँगो छ, यो सस्तो छ, यसले चाहिँ यसो गरेछ, घोटला गरेछ भन्न चाहिँ सक्ने, तर त्योभन्दा कममा दिन्छु भनेर ल्याउन सक्ने हात उठाउनुहोस् यहाँ कोही छन् भने। र यो भाषण सुन्ने मान्छेहरू पनि पछि फेसबुकमा लाइभ भएको होला, तपाईँहरू पनि सम्पूर्ण जापानमा बस्ने मान्छेहरू होइन, नेपालमा बस्ने नेपालीहरू पनि जापानमा बस्ने हामी नेपालीहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने नेपालबाटै टेन्डर खोज्दा पनि हुन्छ। एनआरएनले कसैलाई पनि कुनै संस्थालाई दिएको छ जसो र त्यहाँ कुनै घोटाला भयो जस्तो मलाई चाहिँ मेरो व्यक्तिगत मेरो हृदयले लागेको छैन है। हुन सक्ला भित्र, पछि देखिन्छ। कसरी देखिन्छ त भने मेरो चाहिँ यो छातीमा हात राखेर नेपालको मुटुलाई माटोलाई छोएर भन्नुहोस् यहाँ के छ, मैले के गरेँ र मलाई यसमा प्रतिकार गर्न सक्ने अधिकार छ कि छैन भन्ने कुरा तपाईँले आफूले देख्नुहोस्, हेर्नुहोस्। त्यसमा प्रतिकार गर्न सक्ने क्षमता तपाईँमा छ, तपाईँमा त्यो किसिमको भावना छ भने त्यसलाई प्रतिकार गरेर हुन्छ, नत्र भने शुभकामना दिनुभन्दा अरू केही पनि छैन। यो संस्था, यो कम्पनी र यो पहललाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद आइसिसी मानद सदस्य कपिल देव थापाज्यू। मैले यसै क्रममा चितवन सामा जापानका अध्यक्ष राजन कुमार श्रेष्ठज्यूलाई पनि मैले आएको देखाएको छु, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। जसरी कपिल देव थापाजीले भनेर जानुभएको छ, वास्तवमा हाम्रो इन्टेन्सन पनि त्यही हो। अहिले एउटा खुसीको कुरा के छ भने एनआरएन जापानले जापानवासी नेपालीहरूलाई कसरी यो बिमा सम्बन्धी हामीले चाहिँ चेतनामूलक कार्यहरू अगाडि बढाउनुपर्छ र उहाँहरूलाई कसरी इन्फ्लुएन्स गर्न सक्छौँ भन्ने कुरा हाम्रो एउटा आफ्नो सोच र हाम्रो एउटा प्लानिङ थियो। त्यो गर्दै गर्दाखेरि पनि अब एनआरएन जापान एउटा एनपिओ मा दर्ता भएको, नन प्रफिट अर्गनाइजेसनमा दर्ता भएको संस्थाले आफैले गर्न नमिल्ने कुराहरू त्यो एउटा छुट्टै पाटो थियो भने जापानमा यसरी नेपालीहरूको लागि नेपालीले नै पहल यसरी इन्सुरेन्स सम्बन्धी पहल गरेको सायद यो मिराई लाइफ पहिलो कम्पनी भएको हुनाले पनि हामीलाई के सहज भयो भने लौ न हामी एनआरएन जापान र मिराई लाइफ मिलेर किन जापानवासी नेपालीहरूको लागि बिमा सम्बन्धी कुराहरूलाई हामी अगाडि नल्याउने भन्ने पहलमा मात्रै हामीले सुरु गरेका हौँ। उहाँले थापाजीले भनेको जस्तै भोलि कोही अरू मान्छे, अरू कुनै कम्पनीहरू पनि हामीलाई अनुरोध गर्न आयो, प्रपोजलका साथ आयो भने हामीले सोच्नुपर्ने ठाउँ रहला, आउला। तर पनि अहिलेको अवस्थामा, अहिलेको हालको अवस्थामा नेपालीले नै पहल गरेर हामी नेपाली समुदायको निम्ति र गैर आवासीय नेपाली सङ्घ जुन चाहिँ एउटा चाहिँ सामाजिक संस्था र नेपालीहरूकै लागि मरिमेट्ने संस्था भएको हुनाले पनि हामीले चाहिँ यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्नलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। यसै सिलसिलामा अब अन्तिम अन्तिममा आइसकेका छौँ हामी यो कार्यक्रमको। आफ्नो दुई मन्तव्य राखिदिनु हुनलाई एसिया पेसिफिक युवा संयोजक दीपक कणेलज्यूलाई मैले अनुरोध गर्दछु। दीपक कणेलज्यू मैले देखाएको थिएँ, बाहिर निस्किनु भयो क्या? ठिकै छ। त्यसपछि चाहिँ मैले यस कार्यक्रममा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि अम्बिका जोशीज्यू, जो नाम भर्खरै मात्रै जापानमा आउनुभएको छ आफ्नो कार्यकालमा, यहाँलाई फेरि पुनः यहाँको कार्यकाललाई सफलतापूर्वक सम्पन्नको निम्ति शुभकामना दिँदै आजको यस कार्यक्रमको जुन खास गरी इन्सुरेन्सको बारेमा छ आफ्ना कुराहरू र दुई शब्द राखिदिनु हुनलाई मैले डिसिएमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद एनआरएनए महासचिवज्यू, एनआरएनए जापानका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यो सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू तथा उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार। सर्वप्रथम यो कार्यक्रम भइरहेछ आज, यो पब्लिकली मैले अटेन्ड गरेको यो पहिलो प्रोग्राम हो यो। र यसमा म आज महामहिम राजदूतज्यूको शुभकामना र शुभेच्छा बोकेर आएको छु। एनआरएनए जापानको पहलमा र उहाँहरूकै इनिसिएटिभमा एउटा नयाँ कार्यक्रम सुरु हुन गइरहेको छ, एउटा इन्सुरेन्स सम्बन्धी कार्यक्रम। हामीलाई विश्वास छ उहाँले ल्याउनु भएको यो कार्यक्रमले धेरैभन्दा धेरै नेपालीहरूलाई लाभ पुग्नेछ र धेरैभन्दा धेरै नेपालीहरू यसबाट लाभान्वित हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र अघि भर्खरै म यहाँ आइसकेपछि पनि महामहिमज्यूले फोन गर्नुभएको थियो र पर्सनल्ली मेरो तर्फबाट पनि शुभकामना शुभेच्छा त्यहाँ सुनाइदिनु होला भन्नुभएको थियो। मैले तपाईँहरू समक्ष त्यो सेयर गरेँ। यो महामहिमज्यू तथा दूतावासको तर्फबाट यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। आज त्यसै यो कार्यक्रम यसो मैले भन्नुपर्ने धेरै कुराहरू छैनन्, यो कार्यक्रम पनि एकदम छोटो नै छ। र यो बिचमा पनि मैले एउटा कुरा चाहिँ भन्न चाहेँ, मैले सानो कुरा चाहिँ यो कार्यक्रमहरू सकेसम्म अहिले हामीले बचेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। यो यस्तो हामी पेन्डेमिकको सिचुएसनमा छौँ, महामारीको सिचुएसनमा छौँ, यो साथै डर लाग्छ के हो भन्ने कुरा अहिलेसम्म एकदम विकसितभन्दा विकसित देशहरूले पनि थाहा पाउन सकेका छैनन्। यो कसरी के हुन्छ भनेर सबैले हामीले सेफ भएर बस्नु, सेफ हुनु, आफ्नै किसिमले सेल्फ प्रिकसन लिएर मात्रै हामी यसबाट जोगिन सक्छौँ भनेर भनिरहेका छन्। त्यसैले यस्तो प्रविधिको जमानामा सकेसम्म यस्ता कार्यक्रमहरू पनि सकिन्छ भने सम्भव भएसम्म भर्चुअल्ली हामीले गर्ने हो भने त्यो पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा त्यसतर्फ पनि तपाईँहरूले थोरै विचार पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र एनआरएनए जापान, एनआरएनए एज ए होल बाहिर रहेका प्रवासमा रहेका नेपालीहरूलाई प्रतिनिधित्व गर्ने एउटा संस्था पनि हो। जापानको एनआरएनए जापानमा रहेका नेपालीहरूको हकहितको लागि पक्कै पनि अग्रसर हुनेछ भन्ने, अग्रसर भइरहेको होला, भइरहनेछ भन्ने मलाई विश्वास छ। त्यसैको फलस्वरूप त्यो एउटा दायित्वलाई नै बोकेर नै एनआरएनएले यो मिराई लाइफ इन्सुरेन्ससँग एमओयु साइन गरेको होला। र यो कार्यक्रमले र यो नयाँ इनिसिएटिभले, नयाँ इन्सुरेन्स पोलिसीले नेपालीहरूलाई धेरै भन्दा धेरै बेनिफिट हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही साथीहरूले अघि पनि भन्नुभयो र केही उदाहरण दिँदै भन्नुभयो, एकजना मान्छेले समस्या पर्दा सयौँसँग हामीले सहयोग माग्नुपर्ने अवस्था छ र पटक पटक एक पटक नभइकन अहिले भर्खरै कपिल सरले पनि भनेर जानुभयो, यो पटक पटक एकै किसिमको सहयोग हामीले माग्नुपर्ने बाध्यता छ। त्यसबाट समेत हामी छुटकारा पाउन सक्छौँ अथवा केही सहज हुन्छ भनेर उहाँहरूले विश्वास दिनुभएको छ र हामीलाई पनि विश्वास छ यसले पक्कै पनि नेपालीहरूलाई सहयोग नै पुर्याउनेछ भन्ने हामीलाई विश्वास छ। र यहाँहरू जो जति हुनुहुन्छ सबै काममा निस्किनुपर्ने हुन्छ, बाहिर जानुपर्ने हुन्छ र सबै सुरक्षित भएर रहनुहोला, सबै सेफ भएर बस्नुहोला र सबैको यो सुरक्षाको, सबैको सुस्वास्थ्यको समेत म कामना गर्दछु। बाँकी कुराहरू हामी यहीँ छौँ, पटक पटक हाम्रो भेट होला, हामी गफ गर्दै गरौँला। आजको लागि यति भन्दै तपाईँहरू सबैको एकदम यहाँको सुरक्षित बसाइको कामना गर्दछु। धन्यवाद।
धन्यवाद उपनियोग प्रमुखज्यूलाई। हामी पनि अब यहाँको कार्यकालभर गैर आवासीय नेपाली सङ्घ जापान लगायत सम्पूर्ण जापानका सङ्घ संस्थाहरू यहाँको सुझाव सल्लाहलाई लिएर मनन गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। र अब कार्यक्रमको अन्त अन्तमा हामी आइसकेका छौँ। यसै सन्दर्भमा मैले चाहिँ जुन एमओयु साइनिङ हुनुभन्दा पहिला मैले हाम्रो आज यस कार्यक्रमको सभापति तथा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्षज्यूलाई यो इन्सुरेन्सको बारेमा र आफ्ना मनका कुराहरू दुई कुरा राख्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी चाहिँ जुन डकुमेन्ट साइनिङ प्रोग्राममा जानेछौँ।
धन्यवाद महासचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मिराई लाइफ नो मिन्नासमा आरिगातो गोजाइमासु के हो हुन्तनी आरिगातो गोजाइमासु र सम्पूर्ण मेरा अग्रजहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्णमा म एनआरएन जापान र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहे, स्वीकार्नुहोला। विशेष गरी मैले धेरै कुरा पनि भन्न छैन, किनभने म बारम्बार बोल्दै आएको छु। मैले अहिलेसम्म मैले भन्ने कुराहरू सबै कुराहरू लगभग लगभग यहाँ आइसकेका छन् र त्यही पनि मैले एउटा दुईवटा कुरा के भन्न चाहेँ भने यो हामीलाई एनआरएनलाई मात्रै नभएर अहिले जापानमा भएका हामी हेर्नुभयो होला अध्यक्षको ग्रुपमा हजुरहरू हामीहरू सबै छौँ। के भएछ भने अहिले कुनै पनि अहिले अलि ठुलै भनौँ न जस्तो अलि ठुलै जिल्ला अथवा ठुलै संस्था अलि पुरानो संस्था भयो भने त त्यति गाह्रो नहोला। तर पनि हिजो मैले हजुरहरूलाई सानो एउटा उदाहरण के दिन चाहेँ भने अस्तिको कुरामा एउटा भाइले मलाई फोन गर्नुभयो, राति लगभग लगभग 8:45 बजीतिर फोन गर्नुभयो। 8:45 बजी फोन गरेर उहाँ मलाई पनि थाहा थिएन, उहाँहरूको लगभग उहाँ हस्पिटल हुनुहुँदो रहेछ कति 10-12 दिनदेखि र अस्ति मृत्यु भयो। हस्पिटलले के भनेर भनिदियो भने तपाईँहरूले कि त आजै उसको अब यहाँ जापानको तपाईँलाई थाहा छ हस्पिटलले कि तुरुन्त नबितन्जरी राख्छ, बितेपछि तुरुन्त लैजा, अहिले भर्खरै लैजा, नभए हामी गेउसालाई दिन्छौँ। अरू उसले गेउसालाई दिइसक्यो भने उनीहरूको गेउसा अलिकति केही महँगो हुने भएको हुनाले र अलिकति उनीहरूको सिस्टम अर्कोले हुनाले हामीले त्यो गर्न नगर्ने र हामी राति 9:30 बजे हामीले गेउसालाई गराएर त्यो बडीलाई त्यहाँबाट सारेर अर्को ठाउँमा जहाँ सस्तो ठाउँ हुन्छ, किनभने हामीहरूलाई सबभन्दा ठुलो समस्या भनेको पैसा, सबै कुराको त्यही मेरो विचारमा उहाँको राम्रो अब सङ्घ संस्थाहरूले सबैले राम्रो गर्नुभएको छ। त्यही यसैलाई अब हामी किन यसरी सबै कुरा माग्ने, यो मेरो कमल सरसित पनि मैले अनि अब हाम्रो यहाँ आनन्द सरसित पनि हाम्रो यो कुरा के थियो भने पहिल्यैदेखिको हाम्रो एउटा मोटिभ के थियो भने कसले गर्ने भन्ने कुरा होइन, हामी आफै एनआरएनले गरौँ भन्नेमा पनि म थिएँ कि, तर यो हामीलाई मिल्दो रहन्छ, यो यहाँको कानुनको हिसाबले यो नमिलेको हुनाले र कुनै न कुनैसँग हामीहरू आबद्ध हुनै पर्दो रहेछ। त्यही आबद्ध हुनको लागि हामीहरूलाई कमल सरजीहरूलाई र खास गरी मिराई लाइफलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा प्रपोजल ल्याउनु भएको छ। तपाईँहरूलाई थाहा छ हामी नेपालीहरूको बिचमा पहिला जापानमा रेमिटेन्स सुरु हुँदाखेरि एउटा ट्रान्जेक्सनको 2000 हामीले भर्थ्यौँ, 2400 पैसा हामीले भरेको हामी जो हौँ एउटा ट्रान्जेक्सन, चाहे 10मा 1 लाख पठाउनुहोस् चाहे 10 लाख पठाउनुहोस्, 2000 हामीले भर्थ्यौँ। तर जब त्यसमा अरू रेमिटेन्सहरू आउनुभयो, गर्दा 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 फ्रीमा शुद्ध भयो भने होला भोलि बिहान यो इन्सुरेन्समा पनि त्यस्तो नआउला भन्न सकिन्न। साथीहरू धेरै नेपालीहरू किनभने धेरै बुझेका जानेका हुनुहुन्छ, उहाँहरूले योभन्दा अझ राम्रो कार्यक्रम ल्याउनु भयो भने एनआरएन जापान म मेरो कार्यकाल लगायत अरू कार्यकालमा पनि एनआरएन जापान उहाँहरूसँग सँगै रहनुहुन्छ, यसमा कुनै पनि दुविधामा नआउनुहोस्। र म मेरो उद्देश्य मात्र के हो भने नेपाली भएका 1 लाख नेपाली जुन छन् तिनीहरूले एउटा सुविधा पाउन् मात्र एनआरएन जापानको त्यति मात्र हाम्रो उद्देश्य हो, उहाँहरूले त्यो सुविधा पाउन्। र म यहाँहरूलाई के भन्न चाहन्छु भने एनआरएन कुनै पनि यसमा आर्थिक लेनदेनमा चाहे त्यो चार्टर फ्लाइट हो, चाहे इन्सुरेन्स हो, चाहे कुनै पनि हो, हामी आर्थिक लेनदेनमा त्यसमा हामीहरू पर्दैनौँ, किनभने यो यहाँ एनपिओ होल्डिङ भएको हुनाले हामीले कुनै पनि प्रफिट कामहरू हामीहरूले एनआरएनले गर्न सक्दैन। र अरू कुराहरूमा जस्तो अब यो जुन भइपरि आउने जुन छन्, अब हजुरहरूलाई पनि थाहा छ अहिले हामीले आपतकाल राहत कोष छ हामी थियौँ, त्यसमा राम्रो अलिकति केही पैसा अहिले हामीहरूले जोडेका छौँ यो कार्यकालमा अहिले हामीहरूले। तर यो जस्तो त्यो मिराई लाइफभित्र नपस्नेहरूलाई भोलि बिहान कोही केही मृत्यु भयो, केही समस्या आयो भने के हामीले त उसमा पसेको छैनस्, हामीले तँलाई सहयोग गर्दैनौँ भन्न त हामीलाई मिल्दैन, त्यो त मिल्दैन नि। हामीले त्यसमा त हामीले फेरि त्यसलाई सहयोग गर्नै पर्छ, त्यसलाई मोटिभ गर्नु पर्यो कि त आइज है भनेर, तर हामीले त्यसलाई पनि सहयोग गर्नुपर्छ। ल त्यो आर्थिक राहत कोषलाई पनि यहाँहरूको सम्पूर्ण अध्यक्षज्यूहरूको सम्पूर्ण सङ्घ संस्थाहरूले मिलेर त्यसलाई पनि अब कसरी अझ राम्रो बनाउने र अझ एउटा मोमेन्टमा ल्याएर अरू संस्थाहरू पनि त्यसमा बसेर एनआरएनले त्यसलाई संयोजन गर्छ, त्यसलाई ह्यान्डल गर्छ र सबैले गरेर कसरी यसलाई परिचालन गर्ने भन्ने यहाँहरूको सुझावसहित त्यसमा अब यहाँहरूलाई पनि इन्भल्भ गराउन म एकदमै आतुर छु र यहाँहरूलाई म त्यो काममा तुरुन्तै मैले यसपछि यसतिर पनि हामी लाग्छौँ। र त्यसमा अब हामीहरूले जुन अहिले यहाँ बिचमा केही कुरा आयो कि एनआरएनलाई कमिसन भन्ने, त्यो एनआरएनलाई कमिसन कुनै कुरा छैन, यसमा यहाँ कमिसनको कुनै कुरा पनि छैन। यो एउटा एनपिओ भएको हुनाले त्यसबाट केही पर्सेन्टेज आयो भने जो इन्सुरेन्समा छ तिनीहरूले त त्यो पायो, नभएको मान्छेलाई हामीले दिने कहाँबाट त, फेरि एक एक हजारले भने उठाउनु त मिलेन भने त्यो उसबाट आएको त्यो जुन हाम्रो आपतकाल राहत कोष हुन्छ त्यो कोषबाट हामीले अहिले दिइरहेका छौँ र अगाडि पनि हामीलाई त्यसलाई युज गरेर त्यो एनआरएनको मात्रै होइन, हामी सम्पूर्ण सङ्घ संस्था जापानभरिको सङ्घ संस्थाको त्यो कोष हो र त्यही कोषबाट हामीले परिचालन गरेर हामीले कार्यक्रम अगाडि बढाउँछौँ। र त्यति भन्दै म लामो नबोलिकनै यहाँहरूलाई फेरि पनि आजको यो कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु र अध्यक्षज्यूहरू सम्पूर्णलाई आफ्नो आफ्नो जुन जस्तो कुनै पनि समाजको मेम्बरहरू छन् ती समाजलाई हामीले घरबाट बनाउँदै गयौँ भने हाम्रो घर सफा गऱ्यौँ भने त्यहाँबाट हाम्रो एरिया हुन्छ, एरिया गर्दै गाविस, गाविस गर्दै अञ्चल गर्दै नेपाल सफा हुने भन्छन्। त्यस्तै हामीले अहिले यहाँ जापानमा हामी सम्पूर्ण अध्यक्षहरू मिलेर काम गऱ्यौँ भने मेरो विचारमा नेपालीमा अब यसको रिजल्ट 2-4 महिनापछि जब कसैलाई समस्या आउँदा हामीलाई जब एक दुईजनालाई पैसा माग्न पर्दैन, त्यसबाट हामीले बेनिफिट लिन्छौँ, त्यसपछि यसको महत्त्व हामीले अझ राम्रोसँग बुझ्छौँ भन्दै यति भन्दै म यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै मिन्ना अरिगातो दैमस म एकदमै चाहन्छु र राजदूतावास परिवारलाई पनि म महामहिमज्यूलाई पनि सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु जो यो साथ र सहयोग यहाँहरूले गर्नुभएको छ। यहाँहरूलाई ढुक्क हुन म के दिन्छु भने म मेरो कार्यकालमा छन्जरी यहाँहरूले एनी टाइम जहाँ पनि कुनै कुराको पनि क्वेसन गर्नुभयो भने देवीलाल भण्डारी त्यसको संस्थागत म आफ्नो तर्फबाट त्यो जवाब दिन म एकदमै तयार छु भन्दै म अहिलेलाई यति भन्दै बिदा भएँ। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष। यसपछि हामी अब त्यो साइनिङ प्रोग्राम गर्नेछौँ। हाम्रो मिराई लाइफको कमल छ। धन्यवाद। यति भन्दै आजको यो कार्यक्रमलाई पनि औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गरिदिनु हुनलाई अध्यक्षलाई अनुरोध गर्दछु।
धन्यवाद मास्टरज्यू। फेरि पनि म सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो आजको यो एकदम ऐतिहासिक कार्यक्रम जुन छ अहिले नै यहीँ म बिट मार्ने घोषणा गर्छु। हस्, धन्यवाद।
यसपछि एउटा सानो चियापानको कार्यक्रम रहेको छ, अहिले नजानु होला पाहुनाहरू।